नमस्कार, चुरो कुरो टिभीको चुरो बहसमा तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीतिक अवस्था सँगसँगै फागुन 21 मा हुन लागेको निर्वाचन र यो निर्वाचनमा विदेशमा बस्नुहुने दाजुभाइहरूले समेत मतदान गर्ने अपेक्षा राखिरहँदा सुशीला कार्की नेतृत्वको सरकार बन्यो जेनजीको आन्दोलनको जगमा। त्यसका सञ्चार मन्त्रीले हरेक दिन जसो सुगा रटाइ पनि गरे, विदेशमा बस्नेहरूलाई हामी भोट हाल्ने व्यवस्था गराइदिन्छौँ। तर त्यति भन्दा भन्दै उनी भोट हाल्ने व्यवस्था गराउने होइन, सरकारै छोडेर चुनावी मैदानमा होमिए जगदीश खरेल। आजभोलि त्यो शब्द सुनिन पनि छाडेको छ। अब सम्भवतः विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले यो पटक भोट हाल्ने अवस्था चाहिँ लगभग समाप्त जस्तै भएको छ। नेपाल फर्केर आउनुभयो भने त्यो सम्भव होला, तर विदेशमै बसेर त्यो असम्भव जस्तो छ। के छ विदेशको अवस्था, विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था, रोजगारीको अवस्था, देश सम्झेर के गर्नुहुन्छ? आजको चुरो कुरोको चुरो बहसमा झन्डै 2 दशकदेखि डेनमार्कमा बस्दै आउनुभएका उदयराज गौतम, जो नेपाली कम्युनिस्ट पार्टीको प्रवास प्रदेश सङ्गठनको संयोजक समेत हुनुहुन्छ, उहाँ राजनीतिमै सक्रिय हुनुहुन्छ। उहाँसँग म त्यहाँको बारेमा जान्ने प्रयास गर्नेछु। युरोप, अमेरिका लगायत ती पश्चिमी देशहरूमा बस्ने नेपाली दाजुभाइहरूको अवस्थाको बारेमा उहाँले राम्रैसँग बुझ्नुहुन्छ, जान्नुहुन्छ र नेपालको समसामयिक अवस्थाका बारेमा पनि म उदयराज गौतमसँग जान्ने प्रयास गर्नेछु। उहाँ नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ, लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ, विभिन्न किसिमका दुःख हन्डर ठक्कर खाँदै यहाँसम्म आइपुग्नु भएको छ। उहाँको विगतको राजनीति, उहाँको वर्तमानको अवस्था र नेपालको राजनीतिमा अब उहाँले पुर्याउन सक्ने योगदान अथवा फेरि विदेशमै बस्ने हो अथवा स्वदेशमै फर्केर सक्रिय हुने अवस्था हो कि कति कारणले जानुपर्ने बाध्यता पर्यो, यी सम्पूर्ण विषयमा केन्द्रित हुन्छु र चुनावका विषयमा पनि म संवाद गर्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाली कम्युनिस्ट पार्टी निकट प्रदेश प्रवास सङ्गठनका संयोजक उदयराज गौतमलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
पहिलोपटक यहाँसँग अन्तरङ्ग कुराकानी गर्दैछु, अलिकति फरक अनुभूति पनि भइरहेछ। अब झन्डै 2 दशक भएछ यहाँले डेनमार्कमा बस्न थालेको।
हजुर
अब पढे लेखेको मान्छे विद्वत वर्गमै पढ्नुहुन्थ्यो, पढ्नुहुन्छ पनि, पढाइराख्नु भएको थियो, शिक्षक पनि हुनुहुन्थ्यो। नेपाली भूमिलाई चटक्कै छोडेर परदेशमा बस्नुपर्ने बाध्यता के आइलाग्यो? यहाँ जस्तो पढे लेखेको मान्छे देशमै केही गर्छु भन्ने मान्छे किन देश छोडेर विदेशी हुनुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद सुवेदीजी, धेरै महत्त्वपूर्ण प्रश्न चाहिँ राख्नु भएको छ। मूलत सबभन्दा पहिलो प्रश्न तपाईँले जुन गर्नुभयो, अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन ढङ्गबाट र जुन उद्देश्यबाट विदेशमा जाने गर्छन्, मेरो त्योभन्दा अलिक फरक खालको चाहिँ ढङ्गबाट म विदेश गएको हो। म चाहिँ 2060 सालदेखि, 60 साल असोजदेखि माघ महिनासम्म झन्डै 4-4.5 महिना द्वन्द्वकालको समयमा चाहिँ भैरवनाथ गढमा चाहिँ थिएँ।
भन्नुको मतलब थुनुवाको रूपमा, बन्दीको रूपमा,
भैरवनाथ गढमा बन्दीको रूपमा बेपत्ता पारेको थियो सेनाले।
सङ्कटकाल थियो त्यो बेला,
त्यो वार्ताकाल सकिएर 58 वार्ता भङ्ग भएको अवस्था थियो।
वार्ता भङ्ग भएको अवस्था, हापुरेबाट। किन म त्यस्तो, म पनि तपाईँ जस्तै हो है, फेरि मैले पनि त्यो पीडा भोगेको छु।
हो हो, हजुर
अब मेरो कुनै दिन म काहीँ फेरि सार्वजनिक गरौँला, त्यो म बुझ्छु म तपाईँको कुरा।
हजुर
तपाईँ भैरवनाथ गणमा आर्मीले त्यो बेला बेपत्ता, तर अहिले त सार्वजनिकै हुनुहुन्छ होइन?
हजुर, अहिले त सार्वजनिक हो,
जस घर परिवारले समाजले कसैले थाहा नपाउने गरी तपाईँ कहाँ हुनुहुन्छ भन्ने थाहा थिएन।
थाहा थिएन। त्यो 4 महिनासम्म कसैलाई पनि कुनै जानकारी थिएन। अकस्मात चाहिँ 4 महिनापछि सेनाले चाहिँ अब यत्तिकै त्यो घरमा ल्याएर फालिदियो र घरका मान्छेहरूले तलबाट माथि समातेर लिएर गइसकेपछि अनि उपचार गर्ने क्रममा के गर्ने कसो गर्ने भन्ने थियो।
हजुर
र धेरै ठाउँमा मानव अधिकारवादी संस्थाहरूसँग पनि उपचारको लागि चाहिँ हारगुहार गर्यो मेरो परिवारले, तर सम्भव भएन।
हजुर,
उनीहरूले चाहिँ अब अहिले राजाको चाहिँ ऊ छ, हामीले सक्दैनौँ तपाईँको लागि, तपाईँ आफ्नो हैसियतबाट कतै बाहिर गएर उपचार गराउन सक्नुहुन्छ भनेदेखि तपाईँ जाँदा हुन्छ भन्ने खालको कुरो विभिन्न मानवाधिकार कर्मीहरूले चाहिँ गरे। गरिसकेपछि त्यहाँबाट चाहिँ अब बाँच्नको लागि हार गुहार गर्नुपर्ने अवस्था आयो र त्यतिखेर म चाहिँ बिरामी थिएँ, मेरो खुट्टाले पनि टेक्दैन थियो र कुटाइकै कारण
त्यो कुटाइकै कारण?
तपाईँ के माओवादीमा आबद्ध हुनुहुन्थ्यो, भूमिगतै हुनुहुन्थ्यो र तपाईँलाई पक्राउ गर्यो कि के कारणले तपाईँ पक्राउनु पर्नु?
होइन, मलाई त कलेजबाटै पक्राउ गरेर लगेको, बिचमा छोड्यो एक डेढ घन्टालाई, फेरि चाहिँ समात्यो र त्यसपछि गएर चाहिँ अनि बेपत्ता पार्यो। म कलेज पढाउने टिचर हो होइन।
भन्नुको मतलब टिचर हुनुहुन्थ्यो तर तपाईँ त तत्कालीन माओवादी पार्टीमा आबद्ध हुनुहुन्थ्यो,
हजुर, आबद्ध म थिइनँ, म नैतिक रूपमा समर्थन गर्थेँ।
समर्थक हुनुहुन्थ्यो।
नैतिक रूपमा माओवादी को जुन अहिंसात्मक ढङ्गबाट चाहिँ जुन हामी त म शिक्षक थिएँ, पेसागत ढङ्गबाट प्रोफेसनली म चाहिँ टिचर भएको कारणले गर्दाखेरि अब यो कलमले त चाहिँ कुनै चाहिँ पड्किँदैन, हामी लेखपढ गर्ने मान्छे।
तर भित्री रूपमा उनीहरूको काम गर्ने अथवा उनीहरूलाई सूचना दिने अथवा काठमाडौँमा बसेर माओवादीसँग निकट भएर काम गरेको केही प्रमाणहरू पायो कि?
त्यस्तो प्रमाण केही पनि छैन। मुख्य कुरो चाहिँ उनीहरूले हात हतियार खर खजाना गर्छस्, तैँले सहयोग गर्छस् पार्टीलाई भन्ने त्यस्तो खालको चाहिँ आरोप चाहिँ सेनाले चाहिँ लगायो र उनीहरूसँग प्रमाण केही भएको भए त उतिखेरै चाहिँ सिद्ध्याउँथ्यो के अरे, प्रमाण केही पनि थिएन।
तपाईँको कसैसँग त्यस्तो माओवादी नेताहरूसँग बसउठ हुन्थ्यो र?
त्यसो त मेरो भाइ नै अब भूमिगत थियो त्यति बेला होइन, मेरो भाइ नै भूमिगत थियो।
ए, अहिले पनि केही नेतै हुनुहुन्छ उहाँ?
होइन, भाइ त शहीद भइसक्यो
ए, त्यो भूमिगतकै अवस्थामा?
त्यतिखेर 61 सालमा होइन,
ए, भनेपछि भाइको कारणले दाई पक्राउ पर्नुभयो।
भाइ हिँडेको थियो। अब वैचारिक रूपमा नैतिक रूपमा हामीले त्यो राजनीतिलाई समर्थन गरेकै हो। समाजमा यो वैचारिक ढङ्गबाट यसबाट चाहिँ यो समाजले चाहिँ रूपान्तरण हुन्छ, समाजको चाहिँ एउटा कायापलट हुन्छ भन्ने कुरामा हामीले विश्वास गरेकै हो। तर हामी स्वयं बन्दुक पड्काएर हिँड्ने, हात हतियार लिएर हिँड्ने, खरखजाना बोक्ने त्यस्तो खालको राजनीतिलाई हामीले समर्थन चाहिँ गरेको चाहिँ होइन, नैतिक रूपमा समर्थन गरेको तत्कालीन अवस्थामा, किनभने म शिक्षक थिएँ, शिक्षकले त्यो गरेर हिँड्न सक्ने अवस्था थिएन,
नैतिक रूपमा समर्थक तपाईँ तत्कालीन माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी, तर नैतिक समर्थन हुनु त्यो त अब दलीय व्यवस्थामा स्वाभाविक पनि थियो होइन?
स्वाभाविक पनि हुन्थ्यो होइन।
त्यो तपाईँले गर्नुभयो।
होइन, त्यतिखेर पनि भैरवनाथ गढमै सोद्धाखेरि पनि त माओवादी होस् भन्दाखेरि म माओवादी होइन तर नैतिक रूपमा माओवादीलाई सपोर्ट गर्छु भनेर भनेको हामीले।
त्यत्तिकै कारण तपाईँ चाहिँ जोस भैरवनाथ गणमा बन्दी बन्नु पर्यो अथवा त्यो सजाय भोग्नु पर्यो।
बन्दी मात्रै होइन, यो त पुरै अब एक खालको
कति दिन जति राख्यो तपाईँलाई?
लगभग 4 महिना
4 महिना भनेपछि लगभग 120-22 दिन राख्यो।
त्यही नै।
अनि सुरुमा के तपाईँलाई सुराग लगाइदियो होला नि कोही चिनेको मान्छेले?
अब त्यही
सुराग बिना त आर्मीले अब तपाईँको निधारमा लेखा पनि हुँदैन। अब म आफै त्यस्तो भोग्या मान्छे भन्दा नि मैले त सुराग लाउने मान्छे समेत देखाएँ के,
होइन, मैले पनि थाहा भयो, कसले देखायो, घर देखाउन को आएको थियो भन्ने खालको कुरो, कुनै एउटा शिक्षकलाई नै लिएर आएको थियो र आर्मीको ड्रेस लगाएर लिएर आएको थियो,
थाहा भयो है। भनेपछि कुरो एउटै एउटै रहेछ प्रष्टै होइन तपाईँलाई।
एउटै
त्यसपछि त्यो तपाईँ गाउँकै हुन सक्छन्, तपाईँको आफन्तै हुन सक्छन्, तपाईँले चिनेकै मान्छे हुन सक्छन्, त्यो अरू अरू मान्छेले नचिनेको मान्छेले त्यो गर्दै गर्दैन होइन।
चिनेकै मान्छे, त्यो त इम्पोसिबल।
त्यो म त्यो अहिले त्योभन्दा बढी डिस्क्लोज नगरौँ होइन।
हजुर,
अनि त्यसपछि तपाईँले घरैबाट लिएर गयो
मलाई लैजाने बेलामा चाहिँ घरबाटै लग्यो, राति 11 बजी राति घरमै आयो।
राति हो? हजुर।
आएर चाहिँ सबै दराजहरू फोर्ने, खाटहरू फोर्ने, बाक्साहरू फोर्ने, ड्याङडुङ गर्ने, सबै किताबहरू चाहिँ फालिदिने, खोज तलास गर्ने गऱ्यो, केही पनि फेला पारेन। हतियार सतियार छ भनेर खोज्या हुँदो अब के को हतियार हुन्थ्यो, किताब थियो, किताबहरू सबै फालिदियो बाहिर। त्यसपछि गएर चाहिँ अब सामान्य पढ्ने ओर्ने किताबहरू, कुनै त्यस्तो चाहिँ यो क्रान्तिकै बाजा बजाउने खाले किताब होइन कि सामान्य खालका साहित्यिक किताबहरू, अङ्ग्रेजीको टिचर म, अङ्ग्रेजी किताबहरू थिए, थुप्रै किताबहरू थिए होइन। एउटा सानो सानो लाइब्रेरी नै थियो घरमा, सबै नष्ट गराइदियो।
अनि तपाईँले त्यहाँबाट लिएर गयो सिधै भैरवनाथ लिएर गयो?
मलाई लिएर गयो, कहाँ लग्यो थाहा पत्तै भएन।
आँखा बाँधिदियो होला।
3 घन्टा गाडीमा हिँडालेको हो, किनभने आँखामा पट्टी बाँधेको थियो सामाखुसीबाट।
कहाँबाट कहाँ बस्नुहुन्थ्यो? सामाखुसीबाट 3 घन्टा।
3 घन्टा गुडाएपछि अनि चरा कराएको ठाउँमा चाहिँ पुर्याएको थियो, चरा कराएको थियो त्यहाँ।
हजुर।
अब त्यो 4 महिना चाहिँ कहाँ हो भन्ने त थाहा थिएन,
पछि थाहा पाउनु भयो निस्केपछि युद्ध भइरहेपछि।
निस्केपछि थाहा भयो।
अनि के भन्थ्यो त त्यहाँ तपाईँलाई अब लिएर गयो होइन, तपाईँको दैनिकी कसरी बित्थ्यो त्यहाँ?
निस्केपछि मलाई आर्मी, निस्केपछि मलाई विद्यार्थीले, मेरो आफ्नो पढाउने विद्यार्थीले अनि सरलाई त त्यहाँ लगेका रहेछ नि भनेर चाहिँ उसले भनेको पनि थाहा
भनेको पढाउने विद्यार्थी?
भयो। त्यहाँको चाहिँ क्याप्टेनको छोरा रहेछ, मैले पढाउने विद्यार्थी, उसको बाबुले भनेको तेरो सरलाई त हिजो अस्ति हामीले चाहिँ छोड्यौँ,
ए हजुर, नत्र कहाँ छु भन्ने तपाईँलाई थाहा थिएन।
केही पनि थाहा थिएन।
अनि दैनिक कसरी बित्थ्यो?
दैनिक चाहिँ अब यो आधा सन्चो आधा बिसन्चो भने जस्तो, आधा होसमा आधा बेहोसमा जस्तो कहिलेकाहीँ एकै हप्तासम्म पनि केही पनि थाहा हुँदैन थियो, कहिलेकाहीँ चाहिँ होस हुन्थ्यो अलिअलि।
खाना पेटभरि खान दिन्थे?
खाना कहीँ घटना नघटेको बेलामा चाहिँ पेटभरि खाना पाइन्थ्यो, भात मात्रै हो, अब त्यहाँ केही पनि हुँदैन थियो।
हजुर।
अनि भातमा चाहिँ अलिअलि चाहिँ ढुङ्गाहरू लाग्ने गर्ने हुन्थ्यो। अनि कहीँ घटना घट्यो फलाना ठाउँ यसरी हान्यो अरे भन्ने चाहिँ यस्तो बाहिर चाहिँ जुन खालको घटनाहरू घट्छ त्यति बेला चाहिँ अनि खान पाइँदैन थियो।
अनि सोध्थ्यो के तपाईँलाई त्यहाँ?
सोध्न त त्यो बिचमा त केही पनि सोधेन। बिचमा सोध्ने भनेको त उसले 3-4 वटा कुरा मात्रै थियो। बाबुराम भट्टराई कहाँ बस्छ, टेलिफोन नम्बर के अरे मोबाइल नम्बरले भन्थ्यो। दिननाथ शर्माको सोध्थ्यो, अनि देवेन्द्र पौडेलको सोध्थ्यो, प्रायः हामी देवेन्द्रजी र हामी सँगै पढेको। अनि टोपबहादुर रायमाझीको सोध्थ्यो होइन, तपाईँसँग सब छ यो जानकारी भन्थ्यो। अनि त्यसपछि तपाईँको भाइ कहाँ हो, कुन ठाउँमा हो, भाइ बसेको एड्रेस थाहा दिनुहोस् भन्थ्यो।
यति हो सोध्ने। अनि कुट्ने चाहिँ दैनिकी जसो हो,
यस्तो गर्थ्यो, दैनिक कुर्दैन थियो, किनभने त्यो लासै परिसकेपछि अब चल्न बोल्नै नसक्ने अवस्था भइसक्यो।
लासै पर्ने भनेपछि केले कुट्थ्यो?
यस्तो अब प्रायः जसो 3 जनाको टिम हुन्थ्यो कुट्ने, एउटाले
त्यही जहाँ तपाईँले राख्यो त्यहीँ आएर कुट्थ्यो कि छुट्टै ठाउँमा लिएर?
होइन छुट्टै ठाउँमा लैजान्थ्यो। त्यहाँ सामूहिक कुट्ने भनेको त पाइपले हिर्काउने हो, सबैलाई हिर्काउने हो होइन, ड्याङ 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 पार्दै जाने हो।
हजुर।
र अब त्यो विशेष खालको टर्चर गर्नु पऱ्यो भने उनीहरूले छुट्टै ठाउँमा लैजाने। अनि त्यसपछि
छुट्टै ठाउँमा लैजाँदा तपाईँको कोड नम्बर हुन्थ्यो कि तपाईँको नामै भन्थ्यो?
मलाई त तिनीहरूले चाहिँ खास गुरु भन्थ्यो होइन, टिचर भएको कारणले होइन, धेरै जसोले गुरु भन्थ्यो।
टिचर भए हुनाले
अनि एक दुईजना अलि त्यस्तै खालकोले चाहिँ मास्टर भन्थ्यो।
कोड थिएन। हजुर।
कोड चाहिँ थिएन, म कोड भएको थाहा पाइनँ, नम्बर त थियो यहाँ टाँसिया थियो होइन, मेरो 320 कि कति टाँसिया थियो होइन।
अनि राख्ने बेला कसरी राखेको थियो तपाईँले?
त्यो त गिटी थियो, इँटाहरू फरेको गिटी थियो, त्यस्तोमा राख्थ्यो।
हजुर।
अनि टर्चर गर्नुपर्ने ठाउँमा चाहिँ बेलामा चाहिँ नबोलिकन आएर पाखुरामा समाउँथ्यो, जुरुको उठाउँथ्यो, वरिपरिको कसैलाई पनि थाहा हुँदैन थियो। अनि एक ठाउँमा लैजान्थ्यो। त्यसपछि गएर चाहिँ त्यो करेन्ट लगाउने हो कि, अनि त्यसपछि करेन्ट लगायो।
एक करेन्ट पनि लाग्यो यहाँलाई,
मेरो यहाँ सबै कालै छ यता यो साइडमा,
तारै ल्याएर जोडिदिने
होइन झुडाउने हो नि, मासतिर खुट्टा तलतिर टाउको गरेर झुडाउने, अनि तल तल यहाँ यहाँ चाहिँ लगाउने।
झुन्डाउने, कति चित्कार हुन्थ्यो होला त्यो बेला
त्यो त त्यो आफूलाई थाहा हुँदैन थियो प्रायः जसो। अनि ल्याएर चाहिँ ड्रममा डुबाउँथ्यो कि पानीमा, एकदम एकदम चिसो पानीमा चाहिँ डुबाउने त्यो गर्छ।
चिसो छ मौसममा। अनि कुट्दाखेरि त्यो ठाउँमा लगेर कुट्दाखेरि चाहिँ लत्ताले अथवा लट्ठीले केले कुट्थे?
त्यो त लट्ठीले कुट्ने हो, पैतालामा धेरै जसो तल पैतालामा हिर्काउँथ्यो होइन। अनि पेटमा चाहिँ एकजना मान्छे बुटले चाहिँ अठाइराखेको हुन्थ्यो, अर्कोले खुट्टापट्टि चाहिँ टाउकोपट्टि चाहिँ समातेको हुन्थ्यो होइन।
अब आँखा पुरै बाँधेको छ, हात बाँधेको छ।
आँखा बाँधेको छ, हातमा त ऊ हुन्छ।
मैले पनि भोगेँ हुनाले म भनिरहेको छु है, यो फेरि तैँले कसरी थाहा पाइस् भनेर दर्शकले भन्नु होला होइन, म पनि भिक्टिम हो त्यस्तो होइन।
हजुर, ए हजुर
अब मेरो चाहिँ अब म सन्दर्भ मिल्यो भने कुनै बेला काहीँ भनौँला, अब तपाईँले भनिरहँदा म आफैले भोगे जस्तो लागिरहेछ कि।
हजुर, कहाँ हुनुहुन्थ्यो त्यति बेला? कहाँ?
म चाहिँ जगदलमा छाउनी, तपाईँलाई असोजमा रहेछ, मलाई चाहिँ भदौमा, तपाईँभन्दा एक महिना अगाडि।
छाउनी। असोजको 12 गते लाग्यो मलाई,
मलाई चाहिँ भदौको 18 गते हो। मलाई चाहिँ तपाईँले गरे बाहेक अरू सबै गर्यो, त्यो करेन्ट चाहिँ लागेन मलाई।
करेन्ट लगायो।
अनि त्यसपछि तपाईँलाई के त्यस्तो अविस्मरणीय सजाय हुन्छ नि, जस्तो म सम्झिन सक्छु कि मलाई दिएको चाहिँ एकदमै डरलाग्दो कहाली लाग्दो सजायहरू पनि मलाई याद छ, जुन कुरा मान्छेले परिकल्पना पनि गरे हुन्न कि बाहिर हामीले के कति भोग्यौँ भन्ने कुरा। आज म जस्तो पीडित मान्छे भेटाइरहेको छु, तपाईँसँग मेरो चिनजान पनि होइन, योभन्दा अगाडि देखा पनि होइन, थाहा पनि होइन।
सबैभन्दा कष्टपूर्ण त कहाँनिर हुने रहेछ भनेदेखि तपाईँको साँघुरो खालको ड्रममा भरि पानी राखेर त्यसपछि मासतिर खुट्टा समाएर अनि त्यसपछि तलतिर गाड्ने, त्यो चाहिँ लगभग त्यो एक खालको चाहिँ अब सकिएको अवस्था हो कि।
म त मलाई पुनर्जन्म भन्छु,
अनि त्यसपछि मान्छेले त पानी खान्छ नि त प्रशस्तै, तलतिर गाडेपछि त, अनि फेरि चाहिँ बाहिर निकाल्छ, त्यसपछि बुटले चाहिँ घुटु घुटु यहाँ उफ्रेर चाहिँ अनि पानी मुखबाट फाल्छ।
म चाहिँ मेरो आफ्नो पुनर्जन्म भन्छु, तपाईँ पनि पुनर्जन्मै पाएको मान्छे रहेछ।
यो त पुरै पुरै पुनर्जन्म हो।
पुनर्जन्मै हो,
मेरो चाहिँ यो भेस्टहरू निकाल्दाखेरि त सबै शरीरको छालाहरू नै गएको थियो, किनभनेदेखि त्यो पछि आएर चाहिँ त्यो कम्पाउन्डरले धेरै पछि छोड्ने बेलातिर होला सायद जस्तो लाग्छ मलाई, त्यो भेस्टहरू सबै शरीरमा टाँसिएको थियो कि
नुहाइ धुवाइ गर्न पाइन्थ्यो त्यहाँ।
पानी छुन पाइँदैन थियो। पानी चाहिँ उनीहरूले पानी खान मन लाग्यो सर भनेपछि अनि त्यसपछि यसरी सुत्ने क्या, त्यसपछि गिलेनबाट माथिबाट ल्याएर घुवात घुवात पारिदिन्थ्यो। पानी खान मन लाग्यो भनेपछि पिसा फेर्न जा भन्छ है, पिसा फेर्न जान्छु मलाई एकदम अत्यायो भन्ने हो भने फेरि पानी खा भन्छ, जस्ट अपोजिट के
तपाईँले बाँचेर बाहिर फर्किन्छु जस्तो लाग्थ्यो त्यति बेला?
होइन। त्यो त के 0.1% पनि आश थिएन। मैले मेरो परिवार सम्झिन छोडिसकेको थिएँ।
के सम्झिनुहुन्थ्यो त्यति बेला त्यहाँभित्र चाहिँ? माओवादीले गल्ती गरेछ, जनयुद्ध गरेर माओवादीको कारणले चाहिँ आज दुःख पाइयो, माओवादीको नाममा यत्रो दुःख पाइयो, यिनीहरूले चाहिँ बन्दुक बोकेर हिँड्दा हामीले यो पीडा भोग्नु पऱ्यो भन्ने तपाईँलाई लागेन त्यो बेला?
अब मलाई जनयुद्ध गरेर चाहिँ पार्टीले गल्ती गर्यो अथवा नेपाली जनताको मुक्तिको लागि त्यो एउटा गलत बाटो थियो भन्ने त लाग्दै लाग्दैन है, कहिले पनि लाग्दैन, अहिलेसम्म लाग्दैन।
अहिले पनि लाग्दैन?
भोलि चाहिँ मेन्टल्ली फरक ढङ्गबाट चाहिँ त्यस्तो खालको भयो भने त्यो फरक कुरा हो, भोलिको कुरा त केही भन्न सकिँदैन। र दिमाग सही हुने बेलासम्म मलाई जनयुद्धप्रति गर्वै लाग्छ, किनभने नेपालको इतिहासमा जनयुद्धले नेपाली जनताको पहिचान, यहाँका चाहिँ पिछडिएका जनजातिहरू, आम चाहिँ एउटा सीमान्तकृत वर्गको लागि माओवादी पार्टीले जुन सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक लिएर आएर अहिले चाहिँ मुलुक माओवादी पार्टीकै त्यो एजेन्डामा हिँडिराखेको छ भनेदेखि हामीले त्यसमा पश्चाताप मान्नुपर्ने कुनै कारण छैन। व्यक्तिले दुःख पायो, हामीले शहीद परिवार, हामी शहीद परिवार हो, हामीले चाहिँ भाइ छोराहरू गुमायौँ, नेपाली जनताहरूले चाहिँ ठुलो त्याग गरे, बेपत्ता योद्धाहरू छन् अहिले पनि, शहीद परिवारहरू छन्, अन्ध अपाङ्गहरू छन्, शरीरमा गोली बोकेर बसेका मान्छेहरू छन्। वास्तवमा तिनीहरूले पनि त्यो पश्चाताप गरेका छन् जस्तो मलाई लाग्दैन।
तिनीहरूले के पाए त? जस्तो त्यत्रो जनयुद्ध भयो, उदयराज गौतम पुनर्जन्म पाउनुभयो, तपाईँ जस्ता थुप्रै मान्छेहरू छन् त्यो पुनर्जन्म, कति त्यहीँ चुस्ता लगाएर लगेर मारिए, कति बेपत्ता छन् आज पनि कहाँ छन् थाहा छैन।
हो,
तपाईँ त्यही पीडाले खप्न नसकेर नेपालमा उपचार गर्न सम्भव नभएर तपाईँ विदेश हिँड्नु पर्यो, देश छोड्नु पर्यो, आफू जन्मेको माटो छोड्नु पर्यो, आफ्ना आफन्त सबै छोडेर झन्डै 2 दशकदेखि तपाईँ बाहिर हुनुहुन्छ। आज त्यही जनयुद्ध तपाईँले जुन गर्व गर्नुभएको छ, सङ्घीयता ल्यायो, धर्मनिरपेक्षता ल्यायो, समावेशिता ल्यायो, गणतन्त्र ल्यायो भन्ने अवस्थाका कारण कैयौँ नेपालीहरू देश छोडेर भाग्नु परेको छ। आज गाउँघरमा जानुभयो, तपाईँ पर्वतको मान्छे, म रोल्पाको मान्छे, तपाईँ आज गाउँ फर्केर जानुहोस्, म गाउँ फर्केर जाउँ, गाउँ बस्ती शून्य भइसक्यो, पटबाझो भइसक्यो, खेतीपाती गर्ने मान्छे छैन, बुढाबुढी मात्रै छन्, मरेपछि लास फाल्ने मान्छे छैन। युवाहरू लाइन लगाएर तपाईँ एयरपोर्टमा आउँदा पनि देख्नुभयो होला, जाँदा पनि फेरि देख्नुहुन्छ, चित्कार बाहेक केही छैन। अनि के दियो त्यो जनयुद्धले, के दियो त्यो परिवर्तनले, के दियो धर्मनिरपेक्षताले, के दियो गणतन्त्रले, के दियो सङ्घीयताले? अब पश्चाताप गर्ने बेला भएन।
मान्छेहरू विदेशी क्रम त संसारभरि नै छ। मान्छे हामी हिजो जन्मिँदाखेरि पनि, हिजो हाम्रा पुर्खाहरू पनि अफ्रिका हुँदै मध्य एसिया हुँदै यहाँ आइपुग्यो हो। मानव सभ्यताको इतिहासमा मान्छे एक खालको गतिशील प्राणी हो, एक ठाउँबाट अर्को ठाउँमा जान्छ। जहाँसम्म जनयुद्धको आयामको विषयमा तपाईँले कुरा गर्नुभयो, जनयुद्धले के दियो त भन्ने विषयमा यो व्यक्तिले के पायो र के पाएन भन्ने खालको कुरोले भन्दा पनि
राष्ट्रले के पायो त?
देशले त मैले भनिहालेँ नि, हेर्नुहोस्, देशले त धेरै ठुलो कुरा पायो, तर फेरि यसलाई चाहिँ यो चिजलाई सुदृढ गराउने, यसलाई बलियो बनाउने, यसलाई मुलुकको चाहिँ एउटा परिवर्तनको लागि, आमूल परिवर्तनको लागि, यसलाई चाहिँ सही बाटोमा हिँडाउनको लागि जुन ढङ्गबाट क्रियाशील राजनीतिक पार्टीहरू लाग्नु पर्थ्यो त्यसमा चाहिँ धेरै कमी कमजोरी भएको छ। यी राजनीतिक पार्टीहरूभन्दा बाहिरबाट चाहिँ आएर कुनै एउटा अदृश्य शक्ति आएर, कुनै एउटा चाहिँ मिराकल आएर यो देशलाई मुक्ति बनाउँछ भन्ने चाहिँ कुरो चाहिँ कल्पना गर्न सकिँदैन। यहीँका राजनीतिक पार्टीहरू सच्चिएर संविधान बनेको छ, नेपाली जनताहरू एउटा आफ्नो नाम भन्न नसक्ने मान्छेले पनि अहिले सडकमा आएर चाहिँ तपाईँ देख्नुहुन्छ नि, खगेन्द्र सुनारहरू जस्ता मान्छे होइन, हिजो उनीहरूका पिता पुर्खाले के गरेका थिए, हिजो उनीहरूको इतिहास कस्तो थियो, उनीहरूलाई चाहिँ मान्छेले समाजमा कुन ढङ्गबाट व्यवहार गर्थे, आज ती मान्छेहरू त छाती खुला गरेर ती मान्छेले माओवादी पार्टी अथवा नेपाली कम्युनिस्ट पार्टीलाई समर्थन नगरे पनि ती त आज मान्छे बनेका छन् नि त, तिनीहरूको त पहिचान स्थापित भएको छ।
अब यसो गरौँ न त, 46को परिवर्तन भयो, 46को परिवर्तनदेखि अब 47मा अन्तरिम सरकारले संविधान ल्यायो, 48मा चुनावै भयो, 52मा माओवादी संयुक्त जनमोर्चा नेपालको नाम भएको माओवादी चाहिँ माओवादीको नाममा हतियारबद्ध युद्धमा गयो।
हो,
त्यो माओवादीको 10 वर्षको द्वन्द्व नभइदिएको भए, त्यो युद्ध नभइदिएको भए, एक प्रकारले भनौँ त्यो गृहयुद्ध नभइदिएको भए आज देशको विकास कहाँ पुग्थ्यो होला? कति संरचना ध्वस्त भए, कति खर्बौँ पैसा जनधन हाम्रो क्षति भयो। त्यति बेला 50 सालकै आर्थिक वृद्धि दर हेर्नुभयो भने आजको मितिमा पनि त्यो आर्थिक वृद्धि दर नेपालको ले पक्र्न सके अवस्था छैन, त्यति बेलै थियो। तर माओवादीको जनयुद्ध भइसकेपछि जुन नाराका साथ जनयुद्ध सुरु गरियो, संसदीय व्यवस्था भनेको विकृत व्यवस्था हो, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो, योबाट नेपाली जनतालाई नेपाल देशलाई मुक्त गराउनुपर्छ भनेर बन्दुक बोकिएको दीर्घकालीन जनयुद्ध, गाउँबाट सहर घेर्ने, माओ सेतुङले गरेको जस्तै तरिकाले गर्ने, माओ नै पथप्रदर्शक थिए। 62 सालकोमा 12 बुँदे सम्झौता भएर 62-63को आन्दोलन भएर 64को पहिलो संविधान सभासम्म आइपुगेर संसदीय व्यवस्थामा जाँदा कहाँ तात्विक परिवर्तन भयो, के परिवर्तन भयो? 48 सालमा भएको संसदीय व्यवस्था र 64 सालको अथवा आज 79 सालको संसदीय व्यवस्थामा के परिवर्तन भयो र माओवादीले जनयुद्ध गरेको ठिक थियो भनेर भन्ने त हामीले।
अब यसको धेरै आयामहरू छ। यसो विचार गरौँ, तपाईँले पनि धेरै कुरा इन्फर्मेसन ग्यादर गर्नुहुन्छ, हामीले भन्दा बढी गर्नुहुन्छ। मलाई के लाग्छ भने यदि माओवादी जनयुद्ध नभएको भए अहिले पनि मन्त्री प्रधानमन्त्री बन्नको लागि चाहिँ मान्छेहरूले दरखास्तै हाल्नुपर्ने अवस्था हुन्थ्यो। हेर्नुहोस्, हुन्थेन भन्न सकिन्न। देशमा केही भएकै छैन भन्ने खालको कुरो त त्यो गलत भाष्य जुन बनाउन खोजेको छ वास्तवमा त्यो गलत छ। त्यसमा धेरै कुरा भएको छ। अहिले तपाईँ गाउँघरतिरै जाने हो भने पनि, गाउँपालिकामा नगरपालिकामा जाने हो भने पनि त्यहाँ त एक खालको चाहिँ मान्छेहरूका चाहिँ सुख सुविधाहरू छन् होइन, बाटाघाटा बनेका छन्, मान्छे अधिकारले पनि सम्पन्न भएको छ, मान्छेले आफ्ना स्थानीय इलाकाहरूमा चाहिँ सबै प्रशासनिक कामहरू चाहिँ को सुविधा प्राप्त गर्न सक्ने अवस्था छ। त्यसपछि गएर चाहिँ राजनीतिक रूपमा पनि मान्छेहरू चाहिँ सचेत भएका छन्। माओवादी जनयुद्धले देशको विकासको लागि भन्दा पनि जनतालाई राजनीतिक रूपमा सचेत गराउने काम असाध्यै उन्मुक्त रूपले गर्यो, विशिष्ट ढङ्गबाट गर्यो। महिलाहरूले चाहिँ एउटा आफ्नो अधिकार प्राप्तिको लागि चाहिँ महिलाहरू आफै चाहिँ एउटा न्यायाधीशको भूमिकामा चाहिँ काम गर्न सक्ने अवस्थामा छन्। अहिले एउटा जनताको गरिबको छोरो तराईमा चाहिँ एउटा भैँसी हेर्ने मान्छे चाहिँ अहिले मुलुकको राष्ट्रपति बन्यो।
अब तपाईँले केही उदाहरणहरू दिनुभयो, महिलाको छोरी महिलाबाट न्यायाधीश प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्रीसम्म पुग्नुभयो, ल ठिक छ। भैँसी चढाउने रामवरण यादव राष्ट्रपति बन्न पुग्यो। अब एउटा हामीले कथा पढाएको थियौँ, तपाईँ त शिक्षक पढ्नुभयो, नपढ्ने कुरो भएन। भटमास रोपिसकेपछि एउटा भटमास अग्लो भएछ, अरू भटमास सानो भएछन्, सानो भटमास र अग्लो भटमासको द्वन्द्वको कथा हामीले पढायो हो नि, तपाईँले पनि हेर्नुभयो होला।
हो,
जनयुद्ध भयो, केही मान्छे सीमित मान्छेहरू भयो, यता सर्वहाराको अधिनायकत्वको लागि हो नि त लडेको त, होइन र?
सही कुरा हो।
मैले देख्छु क्या आज रोल्पामा म जहाँ छु त्यहाँ मेरो घरपारीपट्टि फलाम पिट्ने दाइ आज पनि फलाम पिटिरहेछ, गिट्टी कुट्ने दाइ गिट्टी कुटिरहेछ, चोभारमा गिट्टी कुट्नेको हिजोको काली लाग्दो स्थिति त्यस्तै छ। आज तराईको तपाईँले भैँसी चढाउनेको कुरा गर्नुभयो, चमार डोमहरूको आज स्थिति उस्तै छ, उनीहरू उठ्नै सकेका छैनन्। जहिले पनि उपेन्द्र यादव, महन्त ठाकुर, सिके राउत जस्ता मान्छेहरू मात्रै आउने भए, ती मान्छेहरूलाई कहिले पनि ल्याइएन। महिलाको नाममा आर्जु देउवा जस्ता मान्छेहरू आउने भयो, मधेसीका नाममा विमलेन्द्र निधि जस्ता मान्छेहरू आउने भए, आयो नि। भनेपछि यो पनि त एक प्रकारले सामन्तवादकै अवशेष रहेछ, सर्वसत्तावादकै अवशेष रहेछ। हो, परिवर्तन भयो, जनयुद्धले ल्यायो, 33% महिलाको अधिकारको कुरा गर्यो, जनजातिको अधिकारको कुरा गर्यो, दलितको अधिकारको कुरा गर्यो, समावेशिताको कागजमा जम्मै छ।
तपाईँले यहाँ महिला प्रधान न्यायाधीशको कुरा गरिरहँदा तपाईँ विदेशमै हुनुहुन्छ, युरोप अमेरिकातिर त के छ म भन्न सक्दिनँ, कुवेत यी खाडी राष्ट्रहरूमा महिला हाम्रा दिदीबहिनीहरूको अवस्था के छ, यहाँबाट कुमारी गएका दिदीबहिनीहरू बच्चा बोकेर आउनुपर्ने अवस्था छ, श्रीमान को हो थाहा छैन। आज पनि ती महिलाको बारेमा कसले कुरा गर्ने? आज रोजगारीका लागि त्यही बन्दुक बोकेर हिँडेका माओवादीका लडाकाहरू आज पासपोर्ट थमाउँदै बेल्चा हान्ने ठाउँमा पुगेका छन्। कहाँ कहाँ परिवर्तन?
तपाईँको कुरासँग यो कोणबाट तपाईँको कुरासँग म पनि सहमति छु, म पनि सहमत छु। तपाईँले भनेको सही कुरा हो। यसको लागि त यहाँ यो देशका राजनीतिक शक्तिहरू, राजनीतिक पार्टीहरू, जो क्रियाशील जो राजनीतिक पार्टीहरू छन्, अब सबभन्दा पहिला उनीहरू सचिनुपर्छ भन्ने कुरो हो। जस्तै कि तपाईँको भन्नुहोस् न, एउटा जेनजी आन्दोलनपछि पनि राजनीतिक पार्टीहरूमा कतिपय पार्टीहरूमा सुधार आएको छ र नेपाली कम्युनिस्ट पार्टी जसरी बन्यो त्यो पनि माओवादी केन्द्र भङ्ग भएर र थुप्रै अब 18-20वटा चाहिँ वामपन्थी शक्तिहरू, कम्युनिस्ट पार्टीहरू मिलेर चाहिँ एउटा ठुलो शक्ति बनेको छ। र अन्य जस्तो नेपाली काङ्ग्रेसमा पनि अहिले चाहिँ गगन थापाले चलाएको जुन अभियान हो त्यो सार्थक देखिएको छ। काङ्ग्रेसले पनि एउटा डेमोक्रेसीको लागि इतिहासको धेरै अघिल्लो कालदेखि चाहिँ सङ्घर्ष गर्दै आइरहेको पार्टी हो। राजनीतिक पार्टीहरूले यी चिजहरू तपाईँले जुन भन्नुभयो यी धेरै संवेदनशील कुरा हुन्, सत्य कुराहरू पनि हुन्। अब राजनीतिक पार्टीहरूले साँच्चीकै आफूभित्रै परिवर्तन गरेर यसलाई चाहिँ एउटा चेन्ज गरेर उनीहरू नसचिनियो भनेदेखि राजनीतिक पार्टीहरू सकिने
हो, तपाईँले भनेको कुरा सही हो। राजनीतिक पार्टीहरू सचिनु पर्यो, उनीहरूले गर्नु पर्यो। त्यसको लागि त बन्दुक बोक्नु पर्दैन रहेछ, 17,000 मान्छे मर्नु पर्दैन रहेछ, कैयौँ संरचना ध्वस्त पार्नु पर्दैन रहेछ, हुँदो रहेछ नि त, समयले गर्दो रहेछ क्या।
होइन। त्यो यदि
अब आज कसैले बन्दुक बोकेर जनयुद्ध गर्छु भन्यो भने त्यो निमेष पनि टिक्न सक्ने अवस्था छैन।
अब अहिले छैन, त्यो अहिले छैन, किनभने त्यो त्यति बेला तत्कालीन अवस्थामा एउटा कुनै पनि क्रिया घटना घट्नको लागि चाहिँ त्यहाँको वस्तुगत अवस्था र त्यसपछि गएर चाहिँ तत्कालीन अवस्था चाहिँ अनुकूल हुनुपर्छ।
त्यति नगरिदिएको भए
वास्तवमा भन्नुहुन्छ भने तत्कालीन रूपमा त्यहाँको वस्तुगत अवस्था जुन छ त्यो वस्तुगत अवस्था चाहिँ जनयुद्ध हुनको लागि असाध्यै उपयुक्त थियो। त्यो विद्रोह हुन त्यो आवश्यक थियो मुलुकको लागि र भएको। र अब अहिले आएर फेरि जनयुद्ध कसैले गर्छु भन्यो भनेदेखि, अहिले आएर फेरि प्रचण्ड कोही बन्छु भन्यो भनेदेखि त्यो त सम्भव छैन। किनभने यहाँ त प्रचण्ड बन्छु भनेर हिँडेको मान्छेहरूको त हामीले हैसियत त देखिसकिएको छ। हेर्नुहोस्
हो। भन्नुको मतलब मैले अब तपाईँले जसरी जनयुद्ध त्यति बेलाको आवश्यक टड्कारो रूपमा ल्याउनु भयो नि, त्यसलाई अलिकति हामीले पनि सबैले सही सोचे हो क्या। धेरै मान्छेहरूले अहिले जसरी रवि र बालेनहरूलाई विकल्प सोचिरहेछन्, त्यति बेला काङ्ग्रेस र एमालेबाट आजित भएका मान्छेहरू, चाहे त्यो लाउडा होस्, चाहे त्यो धमिजा होस्, चाहे चेजेर होस्, त्यति बेलाको भ्रष्टाचारको आलमा डुबेका जनताहरूले माओवादीले अब केही गर्छ कि, विकल्प बनेर आउँछ कि भनेर त धेरैले सोचेका थिए क्या।
हो,
64 सालमा माओवादी आयो, आउन त जनताले प्रत्यक्षमा त पत्याएर बहुमत पनि दिए, समानुपातिक नभइदिए भए माओवादीको एकल सरकार हुन्थ्यो। तर आज तपाईँ र मैले सङ्घारमा छौँ फागुन 21 को, माओवादीमा पनि त्यही नातावाद देखियो। प्रचण्डले टिकट पाएका छन्, प्रचण्डको बुहारीले टिकट पाएकी छन्, प्रचण्डको छोरीले टिकट पाएकी छन्, अब अरू पनि त्यस्ता जोडाजोडीहरू थुप्रै छन्। आखिर प्रचण्डले त हामीले फरक धातुले बनेको, फरक जिनले बनेको, फरक कलर, यी संसदवादी भन्नेहरूभन्दा फरक भन्ने यिनीहरूले भर्खरसम्म प्रचण्डहरूले पनि संसदवादी भनेर भन्थे, आफूहरूलाई माओवादी भनेर सम्बोधन गरे। तपाईँले पनि सुन्नुभयो होला, 7 संसदवादी दल र माओवादी भन्ने हुन्थ्यो। आज त माओवादी पनि त्यही दलमा पर्यो भनेपछि कहीँनिर केही भिन्नता पाइएन क्या, उस्तै क्या भनेको 20 को 19 पनि छैन, जुन जोगी आयो त्यो कान चिरेको एउटै ड्याङको मुला उस्तै भएर आज जेन्जी विद्रोह हुनु पर्यो। नत्र माओवादीले सही गरेको थियो, 64 सालमा राम्रो गरेको थियो, जनताले ठुलो अपेक्षा गरेका थिए। माओवादी सही र सद्मार्गमा लाग्दिएको भए न रवि र बालेनहरू जन्मिनु पर्थ्यो, न एमाले र काङ्ग्रेसहरूको अस्तित्व रहन्थ्यो, न अहिले 82मा भदौ 23 र 24मा जेन्जीहरूले विद्रोह गर्नु पर्थ्यो। के बाँकी रह्यो, के फरक पर्यो?
तपाईँको भनाइसँग असहमत हुनुपर्ने त यहाँ कुनै कारणै देख्दिनँ मैले। माओवादी कमजोर भयो के कारणले भयो, हिजो 62मा जस्तो अवस्था थियो आज किन भयो भन्दाखेरि चाहिँ यो काङ्ग्रेसले गर्दाखेरि कमजोर भयो, एमाले गर्दाखेरि कमजोर भयो, यो अमेरिकाले भारतले गर्दाखेरि कमजोर भयो, राजाले गर्दा कमजोर भयो भन्ने त पाइँदै पाइँदैन।
राजाले गर्दाखेरि कमजोर भयो भन्ने ठाउँै छैन क्या।
त्यो छुट कसैलाई पनि छैन। हेर्नुहोस् होइन,
उनीहरूले राम्रो गर्दा भए न रवि र बालेन जन्मिन्थे, न चाहिँ अहिले जेन्जीले विद्रोह गरेर फेरि यत्रो क्षति हुन्थ्यो, होइन भन्नु त?
यो माओवादी कमजोर हुनुको कारण त माओवादी आफै हो।
कुनै पनि चिज नष्ट हुन्छ भनेदेखि त्यसको आन्तरिक कारण नै प्रमुख हुन्छ कि बाह्य कुराले त त्यो यसो सामान्य भूमिका मात्रै खेल्या हुन्छ।
हजुर,
त्यस कारणले माओवादी कमजोर भएको त माओवादीकै कारणले हो, त्यहाँ अरूलाई दोष लाउने ठाउँ त छैन। तर अब त्यो कमजोरीबाट सिकेर फेरि नयाँ सिराबाट चाहिँ सुरु गर्नुपर्छ भन्ने कुरो।
अब छ माओवादी आज तपाईँले भेट्नुहुन्छ कहाँ, कसले ओनरसिप ल्याएको छ माओवादीको जिम्मा कसको काँधमा छ? विप्लवले सोध्यो मेरो काँधमा छ भन्छन्, वैद्य बिरामी भएर त्यो अवस्थामा छन् मै हो भन्छन् होइन। बाबुराम त अब कम्युनिस्टभन्दा परै गइसके, प्रचण्डले माओवादी छोडेर अहिले शपथ खाएको तपाईँले देख्नुभयो होला, मार्क्सवाद लेनिनवादको नाममा भन्नुभयो उहाँले, मालेमा त छोड्नुभयो उहाँले, मा त छोडिदिइसक्नुभयो, मार्क्सवाद लेनिनवाद भनेर भन्नुभयो, मार्क्स माओवाद नै छोडिदिइसकेपछि अब कहाँ छ, को छ त्यो हिजोको त्यो द्वन्द्वको? अघि तपाईँले चर्चा गर्नुभयो नि त्यो घाइतेहरूको, त्यो छर्रा अड्केको, बमको गोली अड्केको, बम अड्केको होइन, हात खुट्टा गुमाएका ती शहीद परिवार, बेपत्ताका परिवारहरूको संरक्षक को हो आज? तिनीहरूले हाम्रो जनयुद्धको नेता को हो भनेर अब फागुन 1 गते कसले सम्झिने? अब माधव नेपालले फागुन 1 गते जनयुद्ध दिवस मनाइदिलान्, झलनाथले मनाइदिएलान्?
यस्तो छ, सारमा जनयुद्ध दिवस मनाउनु र ठुलो नमनाउँदैमा सबै कुरो सकिन्छ भन्ने खालको कुरो पनि होइन। त्यसलाई एउटा स्मरण गर्ने चिज हो, त्यसबाट हामीले के प्रेरणा लिने कुरो हो। त्यो मनाउँदाखेरि माधव नेपाल पनि दुब्लाउने कुरो हुँदैन है। अब प्रचण्डले जनयुद्ध मनाउँदै नमनाए पनि त्यहाँनिर चाहिँ प्रचण्डले जनयुद्ध मनाउनु भएन भनेर चाहिँ फेरि रुवाबासै गर्नुपर्ने कुरा पनि केही हुँदैन होइन।
तर हेर्नुहोस् त, बिदाको लागि त्यत्रो हानथापी भयो, माओवादको जनयुद्ध गरेको दिन बिदा दिने कि नदिने भन्नेमा केपी ओलीसँग त्यत्रो चाहिँ संसदमा भएका ती हामीले हिजो घटना परिघटना सम्झिन्छौँ कि आज पनि त्यो हिंसा दिवस हो भन्ने प्रचण्डले भन्दा, केपी ओलीले भन्दा प्रचण्ड माओवादी लगायतलाई कति चित्त दुखेको थियो।
तर
आज त्यो माओवादी नै प्रचण्डले बिर्सिसक्नुभयो। अब प्रचण्डले आफै भन्नुहुन्छ नि म त सबै कुरा विघटन गर्दै जाने हो, सक्दै जाने हो भन्नुहुन्छ, माओवादी सक्दिनु भयो।
होइन होइन, विचार भनेको कुरा सधैँभरि ठ्याक्कै एउटै त हुँदैन। हेर्नुहोस्, विचार भन्ने कुरा कुनै चिजको चाहिँ प्रतीकको रूपमा केही चिजलाई मानिएला। अहिले पहिला हामी माओवादी माओ विचारधारा भनिन्थ्यो, पछि माओवाद नै ठिक हो भन्ने ढङ्गबाट आइयो। अब अहिले आएर चाहिँ फेरि धेरै राजनीतिक शक्तिहरूको बिचमा मेलमिलाप हुँदाखेरि चाहिँ त्यो माओवादी भन्ने शब्दसँग अरूको असहमति भएको कारणले गर्दाखेरि ठिकै छ नि त, वैचारिक रूपमा हामी हिजोकै माओवादी हो, तर त्यो नाम हटाउँदाखेरि हाम्रो सबैको मिल्छ र एउटा मुलुकमा चाहिँ आमूल परिवर्तन हुन्छ, ठुलो पार्टी बन्छ, एउटा चाहिँ गुणात्मक रूपबाट पनि एउटा कम्युनिस्ट पार्टी नै बन्छ भनेदेखि त्यसलाई स्थगन गरौँ भनेर चाहिँ स्थगन गरे हो। फेरि अब त्यो राख्ने कि नराख्ने भन्ने खालको कुरो चाहिँ अब त्यसलाई पुरै खारेज गरेको अवस्था पनि होइन। महाधिवेशन आउँछ, महाधिवेशनले फेरि त्यसलाई राख्नुपर्छ भन्ने ढङ्गबाट गयो भनेदेखि त्यो फेरि रहन पनि सक्छ। जहाँसम्म लाग्छ अब प्रचण्डमा पनि धेरै चाहिँ विचलन आयो भन्ने खालको कुरो छ। अब प्रचण्ड भनेको एउटा तपाईँले भनिसक्नुभयो भने धेरै भन्नुपर्ने कुरा भएन होइन। मुलुकको आवश्यकता र समयको चाहिँ एउटा आवश्यकता अनुसार चाहिँ
पच्चा बुन्न सक्ने नेता चाहिँ हो प्रचण्ड। डाइनामिक, अब एक थरीले डाइनामिक गतिशील भन्छन्, अर्को थरीले अवसरवादी भन्छन्। यो समय हेरेर परिवर्तन हुन सक्ने नेतामा चाहिँ प्रचण्ड जतिको समकालीन नेतामा छैन।
अहिले त सबै राजनीतिक पार्टीलाई नभई नहुने नेता राजनेता भनेकै प्रचण्ड हो। हेर्नुहोस्, किनभने त्यति गतिशील, त्यति क्रियाशील, त्यति ऊर्जावान तपाईँ देख्नुहुन्छ भन्दाखेरि त यहाँ बिम्बको रूपमा चाहिँ तिनवटा बुढा नेता भनेर प्रचण्ड, शेरबहादुर, केपी ओली भनेर चाहिँ प्रचण्डलाई पनि त्यसैको हाराहारीमा राखेको पनि यहाँ सुनिन्छ।
ओली देउबा
हेर्नुहोस्, तर त्यो तुलना गर्नै मिल्दैन।
भने ओली र देउबासँग तुलना गर्न मिल्दैन प्रचण्ड
प्रचण्डलाई पनि कहाँ केपी ओली र चाहिँ शेरबहादुर देउपासँग तुलना गर्न मिल्छ त नि? त्यो त सम्भव मिल्दै मिल्दैन। हेर्नुहोस् त, प्रचण्डसँग हामी दौडिन सकिँदैन। उहाँ जतिको मिलाएर लैजान सक्ने क्षमता अपमान भइराखेको छ।
भने यो अपमान भइरहेछ होइन।
उहाँ जतिको मिलाएर लैजान सक्ने मान्छे सबैलाई मिलाउनु पर्छ भनेर चाहिँ समभाव राख्ने खालको मान्छे त अर्को नेतै छैन त यहाँ। प्रचण्डले कुनै केपी के अरे बालेनलाई, रविलाई, हर्क साम्पाङलाई गाली गरेको चाहिँ कहिले सुन्नु भएको छ तपाईँले? उहाँले त के अरे गणतन्त्रको फुलबारीमा फुलेका फुलहरू भन्नुभएको छ।
तर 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 केही दिन अगाडि, 2 दिन जति भयो होला, यो बालेन भन्ने त विदेशीले सत्ता चलाएको शक्ति रहेछ, विदेशीले चलाएको शक्ति भनेर उहाँ बोल्नुभयो। प्रचण्डले स्वयं विदेशीले चलाएको भनेर पटक पटक आरोप लाग्छ। जनयुद्ध इन्डियामा बसेर नेपालमा युद्ध गर्नुभयो, चक्रातामा माओवादीहरूलाई तालिम दिन्थ्यो भारतको सेनाले भनेर चर्चा हुन्छ। मोदीको नेता अटल बिहारी वाजपेयीले बाबुराम र प्रचण्डले चाहिँ एउटा बिन्ती पत्र नै बुझाएका थिए, हामी भारतका विरुद्ध केही गर्दैनौँ भन्ने आरोप। भारतका जर्नलहरू, रिटायर्ड जर्नलहरू अथवा एसडी मुनिहरूका अभिव्यक्ति सुन्ने भने हो कि हो कि जस्ता पनि लाग्ने। अनि उहाँले नै बालेनलाई चाहिँ विदेशीले चलाएको भनेर भन्दाखेरि हाँस्छन् कि मान्छेहरू।
एकहोरो रूपमा प्रचण्डले मात्रै रवि बालेन ठिकै हुन्, जाति हुन्, हर्क साम्पाङहरू चाहिँ फुलबारीकै फुल हुन् भनिराख्नुपर्छ भन्ने त छैन नि त, त्यस्तो बाध्यता छैन नि त। किनभने अहिले पछिल्लो कालमा आएर अरूको विषयमा कुरा गर्न चाहन्न, बालेन सँग चाहिँ अहिले नेपाली जनताहरू धेरै डरा छन्। त्यति भनेपछि तपाईँ चाहिँ ले बुझ्नुहुन्छ कुरा काफी छ। किन बालेन कहाँबाट परिचालित छन् भन्ने खालको विषय, बालेनले कहीँ गएर जनसंवाद गरेको तपाईँले देख्नु भएको छ, जनतासँग अन्तर्क्रिया गरेको तपाईँले बोलाएर अन्तर्वार्ता लिनुहोस् न, बरु मेरो हामी जस्तो मान्छेको लिनु जरुरी छैन, बालेनको अन्तर्वार्ता लिनुहोस्, बालेन आउँछ नि यहाँ तपाईँसँग फेस गर्न, आउँदैन।
किन डराए?
त्यस कारणले गर्दाखेरि
तपाईँ विदेशमा बस्नुहुन्छ, विदेशबाट आउँदा एयरपोर्टमा त्यो सुटकेसको पछाडि बालेन र रविको फोटा भएका झोला बोकेर बालेनको सहरमा जाँदै भन्ने छ। विदेशमा व्यापक घर परिवारलाई फोन गरेर अहिले फागुन 21 को निर्वाचनमा ओली, देउबा, प्रचण्ड फेरि नाम आइहाल्छ, यी तिनवटाले चाहिँ म्युजिकल चेयरमा प्रधानमन्त्रीको गेम खेलेर सधैँ कहिले ओली हुने, कहिले देउबा हुने, कहिले प्रचण्ड हुने, यस्तो खेल खेलेर हाम्रो भाग्य र भविष्य बर्बाद पारे। ए बा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँहरूले परिवर्तनलाई अब अङ्गीकार गर्नुहोस्। रवि र बालेनले नेतृत्व गरेको पार्टीको घन्टी चिन्हमा भोट हाल्नुहोस् है। यो पटकलाई तपाईँहरूले पुरानो गल्ती नदोहोऱ्याउनुहोस्, तपाईँका पार्टी छोड्नुहोस् अहिलेलाई। छोराछोरीको भविष्य नेपालमा बनाउने मन छ नेपालमा भएका र विदेशमा भएकालाई फर्काउने मन छ भने बालेनलाई भोट हाल्नु भनेर भनेका कुराहरू मैले साथीहरूले मेसेज पठाउँछन्। अब भन्नुहुन्छ कि विदेशमा यस्तो छ,
विदेशमा बस्ने मान्छेहरू सबै रवि र बालेनकै मात्रै चाहिँ अब पेवा हुन् भन्ने खालको कुरो त गलत कुरा हो। विदेशमा बस्ने मान्छेहरू नेपालको राजनीतिबाट कति अपडेट छन् भन्ने खालको कुरा पनि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, किनभने मलाई के लाग्छ भन्दाखेरि नि हेर्नुहोस्, अब खास भन्ने हो भनेदेखि नेपाली सभ्यताले चिनेको, नेपालको इतिहासले चिनेको, नेपाली बाटोले चिनेको, नेपालको राजनीतिले चिनेको र जनताले पनि चिनेको, के के बोल्छ, के खान्छ, कसो गर्छ, के भन्छ, प्रतिक्रिया के दिन्छ, कहाँ गएर भाषण के गर्छ भन्ने खालको कुरो त सर्लक्कै अरू राजनीतिक पार्टीका नेताहरूको बारे तपाईँलाई थाहा छ नि त।
के सोध्नुहुन्छ तपाईँहरू विदेशमा बस्नुहुन्छ नि,
तपाईँलाई बालेनको बारेमा केही थाहा छ? एउटा रहस्यमय पात्र भोलि उनी त्यसलाई करेक्सन गरेर आयो भनेदेखि it's okay, त्यहाँ कुनै समस्या छैन। तर अहिलेसम्म भनेको चाहिँ बालेन भनेको रहस्यको पात्र हो। हेर्नुहोस्, यति भनेपछि कुरा काफी हुन्छ।
भन्नुको मतलब विदेशीले चलाएको भन्नेमा तपाईँको समर्थन हो? रहस्य भन्नुको मतलब त्यही हो। तपाईँको अध्यक्षले पनि भनिसक्यो।
भू राजनीतिक शक्ति, एउटा भू राजनीतिक शक्तिले बालेनलाई चाहिँ राम्रो तरिकाले चाहिँ बोकेको छ, उसले चाहिँ हराएको छ।
तर अहिले हेर्नुहोस् त नेपालमा तपाईँले मेचीदेखि महाकालीसम्म देख्नुभयो, अहिले सुदूरपश्चिमको यात्रामा कर्णालीको यात्रा सकेर बालेन काठमाडौँ फर्किएका छन्, झापामा केपी ओलीलाई हम्मे हम्मे पारेका छन्, तर मध्य तराई जान्छन् त्यहीँ हम्मे हम्मे छ। काठमाडौँमा आएर एउटा मधेसको छोरोले काठमाडौँमा आएर मेयर लड्दा चुनाव जितेको छ। भेटरान भेटरान उम्मेदवार केशव स्थापित, गणेशमानको बुहारी जस्तालाई धुलो चढाइदिएको छ। सामान्य हो, जोक त होइन नि यो। जनताले विश्वास गरेपछि अब विदेशी र स्वदेशी अथवा भू राजनीति भनेर हामीले रोइलो गर्नुको अर्थ छ र? जनताले विश्वास गरेको छ
ठिक छ, भोलि गएर जनताले विश्वास गर्यो भनेदेखि, चुनाव जितेरै आएदेखि, प्रधानमन्त्री नै भएदेखि त त्यसलाई त स्वीकार गर्नुपर्छ। तर गतिविधि, नेपालको राजनीतिक गतिविधिलाई कुन दिशामा लैजाने हो, त्यसको गन्तव्य कहाँ हो, बालेनको गन्तव्य कहाँ हो भन्ने कुरो अहिले नेपाली जनतालाई थाहा छैन। त्यति भनेपछि काफी हुन्छ।
भनेको बालेनको गन्तव्य
बालेनको राजनीतिक गन्तव्य कहाँ हो भन्ने खालको कुरो, किनभनेदेखि अब त्यो एक खालको सबै कुरा रहस्यभित्र छ कि यो विषयमा हामी अलिकति सतर्क हुनुपर्छ। उनी खुला रूपमा आउने, राजनीति गर्ने, चुनाव लड्ने, भाषण गर्ने, अन्तर्वार्ता दिने, सबै ढङ्ग यो ढङ्गबाट चाहिँ जनतासँग मिलेरै जाने हो भने
यत्रो भाषण गर्नेहरू, यत्रो जनतासँग जोडिएकाहरूले केही गरेनन्, किन गर्नु पर्दो रहेछ र भन्ने भाष्य पनि त क्रिएट भयो नि। जनताकै पार्टी हो माओवादी, जनताकै पार्टी हो काङ्ग्रेस, जनताकै पार्टी हो एमाले भनेर आए होइन।
हो। अब यो पुराना राजनीतिक
आज हेर्नुहोस् त, तपाईँले र मैले नेपालमा जन्मिँदै गरेको बच्चाले पनि 1 लाखको ऋण बोकेर जन्मिनु पर्ने अवस्था बनाइदिएका छन्। हिजो त राजालाई दोष दियौँ हामीले, राजाले केही गर्न दिएन, राजाले संविधान उल्लङ्घन गर्यो, राजाले तपाईँले अघि भने जस्तो बिन्तीपत्र हाल्नुपर्ने भयो, राजालाई प्रधानमन्त्री बन्नको लागि जनताबाट अनुमोदित हुने अवस्था भएन, जनताको छोरो छोरी राष्ट्रपति हुने अवस्था आएन, त्यो तपाईँहरू हामीले भोग्यौँ हिजो हो। तर त्यो बेला त यसरी ऋण लागेर नेपाल तन्नम भएको थिएन, एमसिसी जस्तो सम्झौता गरेर विदेशी हस्तक्षेप यहाँ भएको थिएन। आज त जन्मिँदै गरेको बच्चा लाख ऋण बोकेर जन्मिन्छ।
अब राजाले दोष दिने
यहाँ त एमसिसी भन्दा पनि अझै खतरनाक चाहिँ केही हो कि भन्ने चाहिँ डरको कुरा हो। एमसिसी नेपालको लागि चाहिँ नेपालको हितमा होइन, अहितमै हो। एमसिसी हुन हुँदैन थियो, हामीले त्यो आवाज उठाएकै हो। जहाँसम्म लाग्छ अब सुवेदी, म के भन्छु भने तपाईँलाई एउटा कुरा, मान्छेले पढ्नु र मान्छे पढेर शिक्षित हुनु र मान्छे सचेत हुनु फरक कुरा हो। पढेपछि मान्छे शिक्षित त बन्छ, तर पढेको मान्छे सचेत नै बन्छ, एकदम कन्सियस नै हुन्छ, ऊ एकदम पोलिटिकल्ली कन्सियस हुन्छ, इन्टरनेसनल्ली ऊ चाहिँ पुरै कन्सियस हुन्छ, कुनै पनि कामको परिणाम भोलि गएर के हुन्छ भन्ने कुरोको उसले सबै थाहा पाउँछ, बुझ्छ भन्ने कुरो गलत हो,
भने बालेनमा तपाईँहरू शङ्काको दृष्टिकोणले हेर्नुहुन्छ, स्वाभाविक छैन।
बिल्कुल अस्वाभाविक छ।
बालेन आउँदा बित्तिकै रविको फेरि पत्ता साफ भएको छ, सञ्चार माध्यममा रविको समाचारै आउन्न, कहिलेकाहीँ बिरामी भएको भनेर आयो।
हो,
चितवन क्षेत्र नम्बर 2 रविको निर्वाचन क्षेत्र, त्यहाँ गएका पनि छैनन्, पुगेका पनि छैनन्, कहाँ छन् रवि, के छन् भन्ने खोज्नु पर्दैन।
छैन छैन छैन, अहिले केही पनि छैन, बिरामी छन् भन्ने सुनिन्छ, खै के हो थाहा छैन। यो त यो
बालेनको राइज हुँदा बित्तिकै उनको चाहिँ डाउन किन भइरहेछ भने के
खै अब केही समय अब बालेनलाई प्रधानमन्त्रीको रूपमा नाम अगाडि सारेको कारणले केही समय चाहिँ अब फिल्ड छोडिदिएको हो कि होइन। अब कहिलेकाहीँ के हुन्छ भने अब बेसरी सिपालु खेलाडीले पछाडिपट्टि बेन्चमा आएर बसेर स्पेयर प्लेयर भएर बसेर अनि त्यसपछि अरूलाई पनि मैदानमा पठाएको हुन्छ होइन भनेर चाहिँ एकजना चाहिँ हाम्रो घन्टी बजाउने भाइले भन्दै थियो आज बिहान मलाई है, त्यही हो कि।
त्यो गरे पनि हुन्छ कि त्यही होला होइन त। अब तपाईँको पार्टीको कुरा गरौँ, 18-19वटा जोडेर पनि तपाईँको अध्यक्ष चाहिँ चितवनमा चुनाव लड्नु भएन। उहाँ फेरि अब यसलाई पनि डाइनामिक भनौँ कि के भनौँ, सुरुमा रोल्पा र काठमाडौँबाट लड्नुभयो, त्यो बिर्सिनुभयो, फेरि सिराहा र काठमाडौँ लड्नुभयो, चितवन लड्नुभयो, गोर्खा लड्नुभयो, अहिले हुँदा हुँदा पूर्वी रुकुम जानुभएको छ।
अनि त्यो त यस्तो भयो नि,
उहाँको स्थायी ठाउँ हुँदैन,
अस्ति गगन थापाको एउटा अन्तर्वार्ता सुन्नुभयो सुबोधजी,
165 क्षेत्र नै मेरो हो भन्ने।
नाम चलेका नेताहरू डाइनामिक लिडरहरू जो छ त्यो चाहिँ 165 नै निर्वाचन क्षेत्रबाट पनि लडेर परीक्षण हुनुपर्छ भन्ने खालको कुरो आयो नि त। अब प्रचण्ड कमरेडले पनि त्यो भन्दाखेरि के फरक पर्यो त?
तर उहाँ त अब हार्ने निश्चित भइसकेपछि जित्ने ठाउँ खोजेर जानुभयो, जहाँ पूर्वी रुकुम चाहिँ सुनिश्चित भएपछि जानुभयो भन्छन्।
अनि त्यो त्यहाँको जनताको माग पनि होला, किनभने लगभग भन्नुहुन्छ भने अहिले पनि 7-8वटा जिल्लाहरूमा प्रचण्डको कामरेडलाई चाहिँ अब निर्वाचन क्षेत्र खाली गराइदिने भनेर चाहिँ एक नम्बरमा नाम सिफारिस गरेर पठाएका जिल्लाहरू छन्। सबभन्दा बढी अब चाहिँ रुकुम एक नम्बर चाहिँ बलियो रहेछ।
18-19वटा पार्टी एक ठाउँमा आउँदा पनि के को डर, जहाँबाट पनि जित्नुहुन्थ्यो नि।
अनि जित्न अब यस्तो हुन्छ, पहिलो कुरो उहाँको आफ्नो इच्छाको कुरा पनि होला। अब अहिले त जनयुद्धको उद्गम बिन्दु, उद्गम थलो भनेर चाहिँ त्यहाँ पहिलेदेखि उहाँलाई त जाने इच्छा गरिराख्नु भएको थियो। त्यस कारणले अहिले चाहिँ अब अहिले पछिल्लो पटक चाहिँ रुकुमले हामी जसरी पनि लैजाने भनिसकेपछि त्यहाँको जनताको माग अनुसार त्यहाँ जानुभयो, त्यहाँबाट जितेर आउनुहुन्छ।
शहीद परिवारका एकजना साना युवक जेनजीले उहाँलाई काउन्टर दिइरहेछन्, कहिलेकाहीँ नपत्याउने खोलाले बगाइदिन्छ, हार्नुभयो भने
त्यस्तो नहोला, प्रचण्ड कामरेड चुनाव हार्नुहुन्छ भनेर त मैले अहिले परिकल्पना पनि गर्न सक्दिनँ।
उहाँ भावी प्रधानमन्त्रीको दावेदार हो,
अवश्य
सबैले दावेदार गरिरहेछन्, तपाईँहरूको पार्टीबाट त्यस्तो आएको छैन।
अवश्य अरूले त दावा गर्ने कुरो हो, प्रधानमन्त्री हो नि प्रचण्डै हो,
अरूको दाबी मात्रै हो। उहाँ त फेरि मिराकल,
अरूको दाबी मात्रै हो। दाबी त अब सबैले गर्न पाइयो।
उहाँ त म्याजिक नम्बर लिएर आउनुहुन्छ फेरि होइन। फेरि ठुलो पार्टी बन्दा त प्रधानमन्त्री हुन नपाउने पो हुँदो रहेछ क्या नेपालमा त।
त्यो
हेर्नु त,
अब सम्भवतः माओवादी त अब नभनौँ, अहिले भन्न मिल्दैन, नेपाली कम्युनिस्ट पार्टीको संयोजक कमरेड प्रचण्ड प्रधानमन्त्री हो नि र कथम कदाचित भइसक्नु भएन भनेदेखि उही तपाईँले भने जस्तो म्याजिक नम्बर दोस्रो पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै हुन्छ, पहिलो हुन सकेन भने पनि।
नेपाली कम्युनिस्ट
र र फेरि प्रधानमन्त्री को हुन्छ भन्नु होला, त्यही दोस्रै पार्टीको प्रधानमन्त्री हुन्छ, कमरेड प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्छ।
दोस्रोको लागि
त्यो परिस्थिति निर्माण भइराखेको छ,
ए अरूले भन्ने मात्रै हो, प्रचण्ड बन्ने हो।
बन्दी हो।
अब अहिलेसम्म उहाँले यत्रो पटक प्रधानमन्त्री हुँदा त्यो जनयुद्धको रापताप बोकेर आएर 64 सालमा प्रधानमन्त्री हुँदा संविधान बनाउन नसकेको, सेनासँग सिँगौरी खेलेर सरकार छोड्नु परेको, पटक पटक विवादमा तानिएको प्रचण्ड अब उमेरले पनि बुढो हुँदै जानुभएको छ, 70 क्रस भइसक्नुभयो होइन। अब त्यो रापतापमा त आफै भन्नुहुन्छ नि, हिजो हामीसँग कस्तो रापताप थियो, वाइसिएल थियो, जनमुक्ति सेना थियो, सारा थियो, सारा के थियो, आज यस्तो भइयो भनेर प्रचण्डले बेला बेलामा भन्नुहुन्छ कि उहाँले जस मनका कुरा खोल्नेमा प्रचण्ड पर्नुहुन्छ, केही पनि लुगाउनुहुन्न, यो एकदम भन्नुपर्छ। कहिले राजा महाराजाहरूको शान बेग्लै थियो पनि भन्नुहुन्छ। अनि अब अब यो समयको उत्तरार्धमा आएर उहाँले के गर्नु होला र किन दुःख दियो भने बुढो मान्छेलाई?
मैले कामरेड प्रचण्डलाई 2037 सालमा भेटेको, जतिखेर म चाहिँ कक्षा 9मा पढ्थेँ। त्यति बेलाको प्रचण्ड र आजको प्रचण्ड मैले उस्तै देख्छु। हाम्रो पर्वतको उराम भन्ने ठाउँमा हाम्रो चाहिँ राजेन्द्र तिवारी, सुरेन्द्र भूषाल दाइ हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ काठमाडौँबाट कमरेड प्रचण्डलाई चाहिँ उहाँ पर्वतको उराम भन्ने ठाउँमा चाहिँ लिएर जानुभएको थियो। हामी 9 क्लास पढ्थ्यौँ। राति एउटा गोठमा चाहिँ चारैतिरबाट गुन्द्रीले चाहिँ झ्यालहरू बन्द गरेर, ढोकाहरू पुरै बन्द गरेर भित्रको आवाज बाहिर जान नसक्ने तरिकाले चाहिँ हामी
प्रशिक्षण
22 जनालाई उहाँले चाहिँ क्लास लिनुभएको थियो। त्यति बेला उहाँलाई हामीले प्रचण्ड भनेर चिन्दैनथ्यौँ, कमरेड कैलाश भनेर चिनेको, नाम थाहा थिएन, नाम भन्ने चलन थिएन। पछि आएर बल्ल चाहिँ उहाँ त प्रचण्ड हो, त्यतिखेर आउने मान्छे नै हो कमरेड प्रचण्ड भनेको भन्ने खालको कुरो चाहिँ गर्नुभयो अरू साथीहरूले। अहिले पनि हेर्दाखेरि मैले अस्ति गएर भेटेँ पेरिस डाँडामा, उहाँ त्यतिखेरको 2037 सालको प्रचण्ड जस्तै लाग्यो मलाई। त्यो उहाँमा त्यो खालको चाहिँ ऊर्जा छ।
त्यही भएर हो 40-45 वर्षदेखि अब अरूमा अध्यक्ष परिवर्तन भएर कहाँ कहाँ पुग्छन्, उहाँ चाहिँ छोड्दै छोड्नुहुन्न। त्यही भएर सेक्टर काण्डदेखि पार्टीको नेतृत्व सम्हालेका प्रचण्ड
त्यो इतिहासले त्यो जिम्मेवारी दिएको हो कि प्रचण्डलाई। त्यो सबै मान्छे प्रचण्ड हुन खोजेको मान्छेहरूको त हैसियत त अवस्था देखिसकियो तपाईँ हामीले होइन। कमरेड विप्लवलाई पनि प्रचण्डै हुने एउटा चाहिँ उसले हुटुटी थियो, तर त्यस्तो भइदिएन।
हुटुटी थियो।
अहिले कमरेड जनार्दनलाई पनि प्रचण्डै बन्ने चाहिँ हुटुटीले चाहिँ सतायो बिचरा। उहाँहरूले त झन् त्यो हँसिया हतौडा र पार्टीको चुनाव चिन्हको हकदार हामी भनेर आउनुभएको थियो। अहिले त त्यो नाम पनि सबै सिद्ध्याउनु भयो। यतापट्टि त बरु नेपाली कम्युनिस्ट पार्टी छ, झन्डा त्यही छ, चुनाव चिन्ह पनि तारै छ ठ्याक्कै होइन, के फरक पर्यो त? तर त्यो सबै मान्छे म प्रचण्ड हुन सक्दिनँ कि कहिले पनि।
भनेपछि चुनाव फागुन 21मा हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ
चुनाव त हुन्छ, चुनाव हुने अवस्था छ, धेरै राम्रो अवस्था छ। अब त्यो कहीँ यताउता हुने एउटा दुईवटा निर्वाचन क्षेत्रबाट चाहिँ कहीँबाट चुनाव सरेर पछि हुने कुरो अलग होला, पहिला पहिला पनि त्यस्तो भइराखेको छ होइन, एकाध ठाउँहरूमा त्यो हुन्छ। चुनाव चाहिँ हुन्छ,
अनि तपाईँको पार्टी पहिलो अथवा दोस्रो बन्छ।
पहिलो नै हुन्छ। कथम कदाचित टेक्निकली तलमाथि परेर भयो भने पनि दोस्रो हुन्छ नेपाली कम्युनिस्ट पार्टी।
अब मैले अघि पृष्ठभूमिमा थोरै भनेको थिएँ, तपाईँ विदेशमा बस्नुहुन्छ, अलिकति विदेशमा फर्क्यौँ एकपटक। यो पटक जेन्जीले विद्रोह गरेर बनेको सरकारले, हुन त पटक पटक चर्चा हुन्थ्यो, कसैले गरेनन्, यो पटक विदेशमा बस्ने दाजुभाइहरूलाई पनि भोट हाल्ने व्यवस्था गर्छौँ भनेर सरकारले भन्दै आयो। त्यसका सञ्चार मन्त्रीले त्यो दिनरात रटान लाए, अहिले उनी आफै राजीनामा दिएर चुनावी मैदानमा होमिएका छन्। विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले विदेशमै बसेर भोट हाल्न पाइन्छ भन्ने सोध्नु भएको थियो, सोध्नुहुन्छ, अहिले पनि उहाँहरूलाई आशा छ, हुन्छ, सम्भव छ यो।
माग हो यो माग चाहिँ एनआरएनले पनि धेरै पहिलादेखि, गैर आवासीय नेपाली सङ्घले पनि यो माग राखिराखेको छ र हामीहरूको पनि माग चाहिँ यही नै हो। तर यो अब कतिपय विकसित देशहरूमा अमेरिका, अस्ट्रेलिया, त्यसपछि युरोप जस्ता देशहरूमा त दूतावास मार्फत चाहिँ यो त्यति ठुलो विषय हो जस्तो मलाई लाग्दैन र त्यसको लागि राज्यको इच्छा शक्ति सबैभन्दा ठुलो कुरो हो। बङ्गलादेशी मान्छेहरूले पनि अहिले युरोपमा बस्नेहरूले, अमेरिकामा बस्नेहरूले, बङ्गलादेशीहरूले चाहिँ त्यहीँबाट भोट हालेर पठाउँछन्, त्यस्तो अवस्था छ। यो गर्न नसकिने कुरो त होइन नि त, तर राज्यले चाहन पर्यो नि त।
तर यो पटक त अब सम्भव भयो।
यो पटक त अब गइहाल्यो।
अब तपाईँ प्रवास प्रदेश सङ्गठनको संयोजक हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको।
हजुर,
युरोपमा नेपालीहरूको अवस्था के छ? मूलत तपाईँले युरोप अमेरिका हेर्ने भावनाले अब समग्र विदेशभन्दा पनि मैले त्यही केन्द्रित भएर सोधेँ, त्यहाँ के छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको अवस्था चाहिँ?
पछिल्लो अवस्थामा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू युरोप जानुभएको छ, विशेष गरेर चाहिँ रुमानिया, क्रोएसिया, अनि त्यसपछि गएर चाहिँ तपाईँको आकर्षक गन्तव्य अब पोर्चुगल अलि पहिल्यैबाट चाहिँ धेरै नेपालीहरूले जाने, लगभग पोर्चुगलमा चाहिँ अब 70,000को हाराहारीमा नेपालीहरूको बसोबास छ।
ती आकर्षक गन्तव्य बनिरहेछन् अहिले।
अहिले 50,000को हाराहारीमा क्रोएसियामा नेपालीहरू छन्, अनि रुमानियामा छन्, इस्टोनिया छ, इस्ट युरोपियन कन्ट्रीहरूमा अहिले चाहिँ नेपालीहरूको व्यापक चाहिँ अब नेपालीहरू जाने चाहिँ काम भइराखेको छ।
के छ त्यहाँ चाहिँ?
त्यो एउटा रोजगारको गन्तव्यस्थल भइराखेको छ। तर त्यहाँ नेपालीहरूको अवस्था अत्यन्तै नाजुक छ
सबै यी तपाईँले उल्लेख गरेका सबै ठाउँमा
सबै ठाउँमा। पोर्चुगलमा चाहिँ त्यस्तो नाजुक अवस्था छैन र विशेष गरेर इस्ट युरोपमा जाने जुन रोजगारीको लागि जाने नेपालीहरू छन् नि, अहिले यहाँ 18-20 लाख खर्च गरेर जाने मान्छेहरू रोमानिया, त्यसपछि गएर चाहिँ बुल्गेरिया, अनि इस्टोनिया, अनि त्यसपछि गएर चाहिँ क्रोएसिया, यी देशमा जाने नेपालीहरू त्यहाँ चाहिँ अब भने जस्तो काम नपाएर अनि त्यसपछि त्यो खालको आम्दानी पनि नभइसकेपछि त्यहाँबाट स्पेन जाने, पोर्चुगल जाने, जर्मनी गएर त त्यसरी चाहिँ त्यहाँ बस्ने अवस्थै हुँदैन, त्यहाँ एक रात पनि बस्न दिँदैन।
जर्मन जाने,
धेरै मान्छेहरूलाई अलि इमिग्रेन्ट्सहरूको लागि सजिलो भनेको चाहिँ स्पेन, पोर्चुगल जस्ता देशहरूमा यताको इस्ट युरोपतिरबाट गएर चाहिँ नेपालीहरूको ठुलो भिडभाड जम्मा भइरहेको छ अहिले हजारौँको सङ्ख्यामा है।
अनि त्यो दुःख पाउने अल्पत्र पर्ने अब किन जान्छन् त त्यहाँ किन?
400-500 युरो तलब तोकेर लगेको हुन्छ, लगभग 550 जति हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर,
र त्यहाँ गइसकेपछि त्यो 550 युरोले चाहिँ खान पनि पुग्दैन। अनि जस्तो कि यो तरकारी बारीमा काम गर्ने होइन, फलफुलमा काम गर्ने, कृषिको काम गर्ने मान्छेहरूको चाहिँ सिजन अनुसारको हुन्छ। सबै सिजनमा उनीहरूले काम पाउँदैनन्। 6 महिना काम गऱ्यो भने अब 3 महिना बस्नै पर्ने हुन्छ त्यत्तिकै खाली, त्यो अवस्था छ। अब त्यसरी त्यस्तो ठाउँमा
भने गएका छन्, रोजगारी पनि राम्रो छैन, दुःख पाएका छन्, पैसा मात्रै फस्ने काम भइरहेछ।
छैन
यो राज्यले वैधानिक रूपमा पठायो हो त्यहाँ?
भइराखेको छ। त्यो त वैधानिक रूपमा पनि पठाएको होला, राजा त्यो चाहिँ श्रम सम्झौता भएरै पठाएको भन्ने खालको कुरो चाहिँ आइराखेको छ, नत्र भने त्यतिका सङ्ख्यामा जान त सम्भव थिएन।
तपाईँ बसेको डेनमार्कमा अथवा त्यो युरोपियन अलि अब जस्तै बेलायतमा होइन, क्यानाडा,
त्यहाँ हुँदैन, त्यहाँ त्यस्तो हुँदैन। त्यहाँ तिनीहरूले श्रम सम्झौता गर्दा पनि गरेको छैन कुनै नेपाल सरकारसँग, र त्यहाँ त्यसरी नेपालीहरू गएको पनि छैन। विद्यार्थीहरू गएका छन्, विद्यार्थीहरू त्यहाँ बसेर अब तोकिएको घन्टा अनुसारको काम गर्ने कुरो हो।
त्यहाँ चाहिँ ठिक छ।
त्यहाँ चाहिँ ठिकै छ।
अब भविष्यमा जसरी देश छोडेर गएका नेपालीहरू तपाईँले 70,000 त त्यहाँ छन् भन्नुभयो, के अरे पोर्चुगलमा होइन, अब कति छन् कति छन् होइन, ती मान्छेहरू नेपाल फर्केर आएर फेरि नेपालको कर्ममा लाग्लान् जस्तो लाग्छ यहाँलाई?
अहिले तत्काल त्यो कल्पना गर्न सकिँदैन। भिसाको समस्या भएर कोही नेपाल फर्केर आएछ भने छुट्टै कुरो हो।
तर स्थायी रूपमा नेपाल बस्ने गरी आउन्न
त्यसरी चाहिँ अहिले तत्काल चाहिँ अहिलेको यो जेनेरेसनको मान्छेहरू, अब मेरो जेनेरेसनको मान्छेहरू चाहिँ फर्किन्छ कतिपय मान्छेहरू पक्कै पनि, सबै भन्न सकिँदैन, तर न्यू जेनेरेसनको मान्छेहरू चाहिँ अहिले त्यसरी फर्किने सम्भावना देखिँदैन।
भने अब देश रित्तो भयो।
यस्तै छ।
तपाईँ चाहिँ फर्किने कि नफर्किने?
म फर्किने हो,
तपाईँ फर्किँदा फेरि नेपाललाई वृद्धाश्रम बनाएर ठानेर फर्कियो क्या हो भनेर तपाईँले प्रश्न
मैले फर्किने भनेर अहिलेसम्म होइन, म 19 वर्ष यहाँ टिचिङ गरेर गएको हो विशेष परिस्थितिमा।
भनिसक्नुभयो, त्यो
अब त्यसपछि मैले चाहिँ मेरो उहाँको चाहिँ नागरिकता पनि मैले लिएको छैन, म नेपाली नागरिक त्यही हो अहिलेसम्म, नेपाली पासपोर्ट लिएर हिँडिराखेको छु। त्यस कारणले म त 1-1.5 वर्षमा फर्किन्छु, स्थायी रूपमै फर्किन्छु।
स्थायी रूपमै फर्किनु। अनि अहिले तपाईँको स्वास्थ्य अवस्था ठिकठाक छ? त्यति बेलाको अब तपाईँले अघि भन्नुभयो आर्मीले कुटेर घरमा 2 जना 3 जनाले ल्याएर चाहिँ तपाईँलाई ग्याङ ग्याङ पारेर घरमा छोडिदिए भन्नुभयो, तपाईँले पाएको छ।
अब स्वास्थ्य अवस्था त्यस्तो धेरै राम्रो त छैन, तर सामान्य हिन्डुल गर्न सकिन्छ। अनि पानी पर्दा पर्दा त्यसपछि रातिमा जिउ धेरै दुख्छ, हिँड्दाखेरि पनि अलि बिस्तारै हिँड्नुपर्छ।
हाम्रो देशको राजनीतिक अवस्था सुध्रेला जस्तो लाग्छ अब आउने निर्वाचन पछाडि कि झन् अझै दयनीय भएर जाला?
मलाई लाग्छ क्रियाशील राजनीतिक पार्टीहरू जो यहाँ छन् नि, अब गाली गर्दाखेरि पुराना राजनीतिक पार्टीहरू भनेर जसलाई भन्छन्, ती राजनीतिक पार्टीहरूले आफूलाई सुधार गरेर लैजान सक्ने हो र नेतृत्वले पनि आत्मसमीक्षा गर्न सक्यो भनेदेखि देशको भविष्य उज्जवल छ।
हस्, यहाँसँग यो महत्त्वपूर्ण संवाद गर्ने यहाँले जुन अवसर दिनुभयो यसका लागि आभारी छु। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँ अब जाँदै हुनुहुन्छ के अरे डेनमार्क, यहाँको यात्रा सुखद रहोस्, शुभ रहोस्। समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद। चुरो कुरो परिवार र सुवेदीजी, धेरै खुसी लाग्यो। तपाईँहरूको सम्पूर्ण टिमलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।